कलाकारले कुँदेको बुट्टा जस्तै बनावट, बाक्लो बस्तीका झुरुप्प घर, रातो माटो र सेतो कमेरोबाट सजावट। सुन्दर गाउँ, रमणीय ठाउँ, यो बागलुङको तमानखोला हो। तामाका खानीहरू प्रशस्त भएको यो ठाउँमा परापूर्वकालमा तामा उत्खनन गर्ने क्रममा तामा निकाले बापत स्थानीय सरकारलाई आधा ट्याक्स तिर्नुपर्ने चलन थियो। उत्खनन गरेर जोख्दा तामा जोख्ने तुलोको तार चुँडिएपछि अनुमानका आधारमा आधा आधा तामा लिने सहमति भएर तमान नाम रहन गएको र पछि अपभ्रंश हुँदै तमान गाउँका रूपमा विकास भएको इतिहास छ। यो सुन्दर गाउँ बस्तीका बीचमा कलकल बग्ने एउटा खोला छ। तमान गाउँ भएर बग्ने भएकाले यसलाई तमानखोला भनिन्छ। यही गाउँ र खोलाको नामबाट पहिले गाविसको नाम र अहिले गाउँपालिकाको नाम तमानखोला राखिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तह मध्येको एक तमानखोला गाउँपालिका साबिकका 3 गाविसहरू बोङ्गादोबान, तमान र खुङखानी मिलेर बनेको हो। तमान खोलामा 6वटा वडा कायम गरिएको छ। तमानखोला गाउँपालिका समुद्री सतहबाट 1443 मिटरदेखि 3180 मिटरसम्मको उचाइमा फैलिएको छ। कुल 178.02 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिकामा 2611 घरधुरी र 2078 को जनगणना अनुसार 9982 जनसङ्ख्या छ। बाङ्गा दोबानको तीरदेखि नौडल्लेको शीर्षमा फैलिएको तमानखोला गाउँपालिका भौगोलिक बनावटका हिसाबले विकट भए पनि प्राकृतिक ऐतिहासिक हिसाबले निकै सुन्दर र सम्पन्न छ। यहाँ विभिन्न जात जातिको मिश्रित बसोबास छ। सबैको आफ्नै वेशभूषा, भाषा, संस्कार र संस्कृति छ।
बेलढुङ्गाको सिरैमा हिउँ परेको बनमायाले। सबै ल है।
नेपालका 753 स्थानीय तहमध्ये शून्य विकासबाट समृद्धिको यात्रामा छिट्टै फड्को मार्न सफल भएको एक स्थानीय तह हो तमानखोला गाउँपालिका। विगतमा समस्यै समस्या हुन्थे, समस्या सुन्ने र समाधान गरिदिने कोही हुन्थेनन्। अहिले जनप्रतिनिधिले नागरिकका आधारभूत आवश्यकता पूरा गर्दै समृद्धिका अभियान चलाइरहेका छन्। फलस्वरूप तमान खोलाको विकासले फड्को मारेको छ।
पहिलो प्राथमिकता हाम्रा गाउँपालिकाका आम नागरिकहरूको आधारभूत समस्याहरू चाहिँ छन्। यो समस्या चाहिँ समाधान गर्नको लागि नागरिकहरूसँग चाहिँ सहकार्य गरेर त्यो समस्या समाधान गर्नको लागि पहिलो चाहिँ चरणमा जुटेको छु। र आधारभूत समस्या भनेको जस्तै न्यूनतम त्यहाँका नागरिकहरूले पट्न पाउनु पर्ने हैन, सामान्य चाहिँ स्वास्थ्य, प्राथमिक स्वास्थ्य उपचार अनि सामान्य चाहिँ अब खानेपानी सरसफाइका कुराहरू र यातायातसँग चाहिँ जोडिएको चाहिँ सडक सञ्जाल चाहिँ जोड्ने कामहरू र कृषि पर्यटन लगायतका चाहिँ क्षेत्रमा पनि हामीले चाहिँ काम गरेर तमानखोला गाउँपालिकाको चाहिँ समृद्धिको आधार चाहिँ हामीले चाहिँ मानेका छौँ भने युवा र महिलाहरूलाई चाहिँ उद्यमी र व्यवसायी बनाउँदै गाउँपालिकाको समृद्धिको चाहिँ आधारको रूपमा चाहिँ हामीले कामहरू चाहिँ गरिरहेका चाहिँ छौँ र केही कामहरू चाहिँ सुरुवात चाहिँ भइरहेको अवस्था चाहिँ छ।
सुखी र समान समुन्नत तमानको लक्ष्य लिएका यहाँका जनप्रतिनिधिले पूर्वाधार विकासमा आशातीत काम गरेका छन्। 6वटा वडामा 27वटा बस्ती रहेको तमान खोलाका सबै टोल बस्तीमा समानुपातिक विकास गरिएको छ। सबै टोल बस्तीमा सडक पुगेको छ। नयाँ सडकको विस्तार, पुराना सडकको स्तरोन्नति गरेर गाउँ र केन्द्रलाई जोडिएको छ भने खोलामा दुईवटा मोटरेबल पुल बनाएर बाह्रै महिना सडक सञ्चालन हुने बनाइएको छ।
हाम्रो गाउँपालिकाको 6वटा वडा चाहिँ छन्, हाम्रो 27वटा चाहिँ बस्तीहरू चाहिँ छन् र केही वडामा र केही बस्तीमा मात्र हाम्रो चाहिँ सडक सञ्जालले चाहिँ जोडिएका थियो भने आजको दिनमा सबै टोल टोलमा पनि सबै वडा सबै टोलमा चाहिँ सडक सञ्जालले चाहिँ जोडिएको अवस्था चाहिँ छ। र अझै गाउँपालिका केन्द्रसम्म पुग्नको लागि बर्खाको समयमा खोला नाला चाहिँ ठुलो भएको हिसाबले दुईवटा पुल निर्माण भएर आजको दिनमा बाह्रै महिना सडक सञ्जालले चाहिँ जोडिएको छ। बाह्रै महिना चाहिँ यातायातले चाहिँ त्यहाँसम्म पुग्ने परिस्थिति चाहिँ छ।
कुवा र पँधेराको पानी बोकेर खानुपर्ने अवस्था सुधार गर्दै घर घरमा धारा पुर्याइएको छ। तमानखोलामा एक घर एक धाराको अभियानले पूर्णता पाएसँगै नागरिकले स्वच्छ पानी पिउन पाएका छन्। शिक्षामा लगानी समृद्धिको आधार, व्यावहारिक शिक्षा मार्फत जीवनस्तर सुधारको अवधारणा अनुसार शैक्षिक विकास र गुणस्तर सुधारमा तमानखोला गाउँपालिकामा नीतिगत काम भइरहेको छ। विगतमा यहाँको शिक्षा क्षेत्रमा अनेकौं समस्या थिए। जनप्रतिनिधिले समस्याको पहिचान र समाधानको प्राथमिकीकरण गरेर कमजोर शैक्षिक अवस्थालाई अब्बल बनाएका छन्। तमानखोलाका सबैजसो विद्यालयमा सुविधा सम्पन्न भवन बनाइएको छ। तमानखोलामा 12वटा सामुदायिक र 2वटा संस्थागत विद्यालय छन्, जहाँ विद्यार्थी त्यहाँ शिक्षकको नीति अनुसार विद्यार्थी अनुपातमा शिक्षक व्यवस्थापन गरिएको छ। शैक्षिक गुणस्तर र बाल मनोविज्ञान विश्लेषण गरेर आवश्यक व्यवस्थापन सहितको शैक्षणिक योजना बनाएको तमानखोला गाउँपालिकाले पालिकाको स्रोतबाट शिक्षक राखेरै गाउँमा कम्प्युटर सहितको प्राविधिक शिक्षा दिएर विश्वमा प्रतिस्पर्धी जनशक्ति गाउँमै उत्पादन गरिरहेको छ। माथिल्लो कक्षामा अध्ययन गर्न विद्यार्थीलाई तमानखोला गाउँपालिका अध्यक्ष फेलोसिप, विद्यार्थीको सर्वाङ्गीन विकास गर्न र खेल क्षेत्रमा जोड्न अध्यक्ष कप, उपाध्यक्ष कप जस्ता खेलकुदका कार्यक्रम सञ्चालनमा छन्। प्रविधियुक्त बालमैत्री र गुणस्तरीय शिक्षा विद्यालयको भौतिक पूर्वाधार, तमानखोला शिक्षा विकासको चार आधार, विद्यालयमा इन्टरनेटको पहुँच विस्तार, तमानखोला गाउँपालिकाको प्रतिबद्धता मर्यादित महिनावारीको स्वच्छतादेखि विद्यालयमा अर्ग्यानिक खाजा तयार गर्ने आयमूलक कामका लागि प्रोत्साहन गर्न सबै विद्यार्थीलाई बिउ पुँजीका रूपमा रकम उपलब्ध गराउने जस्ता लोकप्रिय कार्यक्रम छन्। रैथाने ज्ञानको खोजी र विकासका लागि तमानखोलामा स्थानीय पाठ्यक्रम सञ्चालनमा छ। तमानखोला गाउँपालिकाले 2 वर्ष अगाडिदेखि अशक्त, अपाङ्गता र सहाराविहीन बालबालिकालाई आवासीय विद्यालय बनाएर लालन पालनदेखि पठन पाठनसम्मको जिम्मा लिइरहेको छ। सम्भवतः यो नेपालका स्थानीय तहले गरेका काम मध्ये पहिलो र नमुनाको काम हो।
त्यो बच्चाहरूलाई हामीले संस्कार सिकाउने वातावरण निर्माण गर्ने हिसाबले हामीले त्यो बच्चाहरूलाई चाहिँ त्यहाँ त्यो व्यवस्था चाहिँ गरेको अवस्था चाहिँ छ।
हामीले यहाँ एउटा बालगृह सञ्चालन गरेका छौँ, जहाँ 27 जना बालबालिका विभिन्न कारणले अभिभावक गुमाएर बेसहारा बनेका, शिक्षा र चाहिँ लालन पोषण स्वास्थ्यदेखि वञ्चित भएका बालबालिकालाई लिएर चाहिँ मैले मेरो वडामा चाहिँ राखेको छु र तिनीहरूलाई रेखदेख गर्ने काम पनि, शिक्षा दीक्षाको कुरा, लालन पोषणको कुरा पनि भइराखेको छ।
तमानखोला गाउँपालिका गठन हुँदा यहाँ 3वटा मात्रै स्वास्थ्य चौकी थिए। यहाँका नागरिक आधारभूत स्वास्थ्य सेवा पाउनबाट वञ्चित थिए। अहिले सुविधा सम्पन्न भवन र उपकरणसहित 6वटै वडामा स्वास्थ्य चौकी र टाढाका बस्तीमा 4वटा स्वास्थ्य केन्द्र राखेर गाउँपालिकाले सेवा दिइरहेको छ। पालिकाले एम्बुलेन्स मार्फत सेवा दिएपछि नागरिकलाई उपचारका लागि आवत जावत गर्न सहज भएको छ भने दक्ष चिकित्सक र गुणस्तरीय सेवासहितको आधारभूत अस्पताल पालिकाभित्रै सञ्चालनमा छ। उपाध्यक्ष सुरक्षित मातृशिशु कार्यक्रमले घरमा हुने सुत्केरीको दर 0 बनाउने लक्ष्य लिएको छ भने मातृशिशु मृत्यु दरलाई न्यूनीकरण गरेको छ। गाउँपालिकालाई पोषण मैत्री पालिका बनाउने अबको योजना छ।
स्वास्थ्यको क्षेत्रमा पहिला हाम्रो 6वटा वडा अहिलेको, पहिला 3वटा गाविस, 3वटा गाविस हुने बेला 3वटा स्वास्थ्य चौकी त्यहीँ थिए। प्रत्येक वडामा चाहिँ स्वास्थ्य संस्था थिएन। आज चाहिँ प्रत्येक वडामा स्वास्थ्य संस्था चाहिँ हामीले स्थापना चाहिँ गरेका छौँ भने दोस्रो कुरो हाम्रो एउटा बस्तीबाट अर्को बस्ती र एउटा बस्तीबाट स्वास्थ्य संस्था पुग्नको लागि 1 घन्टाभन्दा बढी समय लाग्ने चाहिँ त्यस्तो दूरी भएको गाउँहरूमा पनि हामीले 4वटा प्राथमिक चाहिँ स्वास्थ्य परामर्श केन्द्र एउटा चाहिँ त्यहाँ कर्मचारी राखेर न्यूनतम चाहिँ त्यहाँ प्राथमिक उपचारको लागि र केही चाहिँ त्यहाँ सामान्य चाहिँ बिरामी हुँदा आवश्यक पर्ने चाहिँ सिटामोलहरू लगायतका कुराहरू चाहिँ त्यहीँबाट चाहिँ सेवा दिने हिसाबले त्यसरी चाहिँ उपलब्ध गराएका चाहिँ छौँ भने पहिला अब हाम्रो ल्याब सेवा थिएन, एक्सरे सेवा थिएन, त्यहाँ चाहिँ मेडिकल अफिसर थिएन पहिला। अहिले चाहिँ मेडिकल अफिसर राखेर आधारभूत अस्पताल चाहिँ हामीले सञ्चालन चाहिँ गरेका चाहिँ छौँ।
यो स्वास्थ्य चौकीमा चाहिँ अब सामान्य ओपिडी सेवा भयो के अरे, त्यसपछि हाम्रो खोप सेवा छ, प्रयोगशाला सेवा छ, अनि त्यस्तै लगायत अब अरू के अरे प्रसुति सेवा हुन्छ, अनि पोषण सम्बन्धी कार्यक्रमहरू भयो, अनि खोप सम्बन्धी कार्यक्रमहरू भयो। विशेष अब सामान्य त्यही उपचार सेवाहरू ओपिडी।
यहाँका सबैजसो नागरिक कृषि पेसामा आबद्ध छन्। कृषि उत्पादन र पशुपालन तमानखोलाको समृद्धिको आधार हो। कृषकको उत्पादन साथमा तमानखोलाको अनुदान हातमा भन्ने नारा तय गरेको गाउँपालिकाले उत्पादनका आधारमा अनुदान दिने गरेको छ। कृषिका पकेट क्षेत्र विस्तार गरेर निर्वाहमुखीबाट व्यावसायिकतामा विकास गर्दै कृषि उत्पादन र पशुपालन मार्फत किसानको आयस्रोत बढाउन पहल गरिरहेको यो गाउँपालिकाले स्थानीय उत्पादनको व्यवस्थापन एवं बजारीकरणमा समेत सहयोग गर्दै आएको छ।
तमानखोला गाउँपालिकाको अधिकांश नागरिकहरू किसान नै हुन्, त्यहाँका कृषकहरू नै हुन्। कोही पशुपालनमा, कोही चाहिँ अब कृषि उत्पादनका चाहिँ वस्तुहरूमा चाहिँ लाग्ने गर्छन् र हाम्रो गाउँपालिकामा कृषि उपज चाहिँ जुन खालको वस्तुमध्ये मुख्य गरी आलु, मकै, सिमी लगायतका चाहिँ एकदम बढी मात्रा हुने चाहिँ सम्भावना भएको चाहिँ क्षेत्र हो। र पशुपालनमा भेडा बाख्रा र भैँसी, राँगा भैँसीहरू, गाईहरू पालन गर्ने पनि राम्रो चाहिँ सम्भावना भएको चाहिँ क्षेत्र भएको हिसाबले अहिलेसम्म हाम्रो गाउँपालिकामा परम्परागत र निर्वाहमुखी शैलीबाट खेती किसान गर्ने चाहिँ प्रचलन चाहिँ हाम्रो कृषकहरूको चाहिँ छ र बिस्तारै उनीहरूलाई अलिकति चाहिँ व्यावसायिकतर्फ चाहिँ लाग्नुपर्छ। अलिकति हामीले के अरे जो पशुपालनमा लाग्छौँ, जो खेती किसानमा लाग्छौँ, त्यसबाट उत्पादन भएका वस्तुहरू हामीले चाहिँ बजारसम्म पुर्याएर मूल्य पर्छ, त्यसको मूल्य पऱ्यो भने हाम्रो चाहिँ घर खर्च चलाउन सकिन्छ भन्ने हिसाबले केही हामीले चाहिँ सुधारको चाहिँ कामहरू चाहिँ गरेका छौँ।
कृषकहरूको तपाईँको चाहिँ नि उनीहरूको उत्पादन गरेको मेहनतका कुराहरूलाई समग्र कुराहरूलाई जोडेर हामीले नयाँ कन्सेप्टका आधारमा एउटा योजना बनाएर अगाडि बढेको खण्डमा पक्कै पनि हामीले 0 लेभलदेखि 0.5 सम्म हामीले एउटा एक खालको चाहिँ ट्रेन मात्रै बसाल्न सक्यौँ भने त्यही चाहिँ नीतिलाई टेकेर अब आउने जनप्रतिनिधिहरूले त्यही खालको चाहिँ नीतिलाई टेकेर काम गर्न सकेको खण्डमा पक्कै पनि एउटा केही खालको चाहिँ नि परिवेश बन्न सक्थ्यो भन्ने लाग्दछ।
हामीले कसरी कृषिमा चाहिँ आत्मनिर्भर बनाऊँ भन्ने खालका कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले बजेट विनियोजन गर्दै गर्दा पनि हामीले चाहिँ यहाँका कृषि, यहाँका चाहिँ उत्पादन, यहाँका चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ खालका या व्यवसाय यहाँलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले चाहिँ बजेट विनियोजन गरेर हामी चाहिँ स्वरोजगारसँग चाहिँ जोडेर चाहिँ बजेट विनियोजन गरिएको छ।
तमानखोला पर्यटकीय हिसाबले प्रचुर सम्भावना भएको पालिका हो। यहाँ दर्जनौं पर्यटकीय गन्तव्य छन्। सोले डाँडा, नौडल्ले पहाड, बराहथान एवं बराह मन्दिर, ढोमैथान, भैरवथान, देवीथान, ओदानथान, भूमेथान, लक्ष्मी मन्दिर, मण्डलीथान मन्दिर, सोले देउराली, अङ्कुते देउराली, बराहताल, राङ्गुली देउराली, फुर्सेको डाँडा, शहीद पार्क, जडीबुटी पार्क, कोसेली घर, बयाली डाँडा, गुर्जाघाट र तमान गाउँ यहाँका सुन्दर पर्यटकीय गन्तव्य हुन्। तमानखोला, बोङ्गा खोला, स्याउला खोला, तामाखानी, जडीबुटी र ढुङ्गाको खानी यहाँका महत्त्वपूर्ण सम्पत्ति हुन्। प्राकृतिक र ऐतिहासिक पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र प्रचार प्रसार गरेर लोपोन्मुख संस्कृति सोरठी, यानीमाया, मायाली, डोको, डालो र परम्परागत घरको संरक्षण र प्रवर्धन गर्दै पर्यटनसँग जोड्ने अभियानमा जनप्रतिनिधि सक्रिय छन्।
जडीबुटी पार्क बनाएर जडीबुटीको प्रवर्धन गर्नेदेखि सोले डाँडामा पर्यटकीय गोष्ठी गरेर पालिकाको पर्यटकीय क्षेत्रको खोजी गर्ने सम्मका काम भएका छन्। पर्यटन प्रवर्धनका लागि होमस्टे अर्थात् घरवास सेवा सुरु भएको छ। यहाँ आइपुग्ने पर्यटकलाई स्थानीयले न्यानो स्वागत गर्दछन्।
पहिलाको भन्दा अहिले हामीले त्यसलाई चाहिँ विभिन्न चरणमा पर्यटन गोष्ठीहरू चाहिँ गरेका छौँ। गत वर्ष हामीले सोले डाँडामा पर्यटन गोष्ठी चाहिँ गऱ्यौँ। त्यहाँ चाहिँ सम्भावित तमानखोला गाउँपालिकाको पर्यटकीय क्षेत्रको चाहिँ पहिचान गर्ने र त्यसलाई प्रचार प्रसार गर्ने उद्देश्यले हामीले पर्यटन गोष्ठी गऱ्यौँ भने यो वर्ष चाहिँ हामीले वैशाख 1 गते बराटालमा चाहिँ भव्य त्यहाँ चाहिँ झन्डै झन्डै 4-5 हजार मान्छेको उपस्थिति पनि थियो। लगभग लगभग धेरै चाहिँ छिमेकी जिल्ला गुल्मी समेतका चाहिँ मान्छेहरू होइन, म्याग्दीका मान्छेहरू समेत त्यहाँ चाहिँ आएर चाहिँ र त्यहाँ हाम्रो त्यो ढोरपाटन नगरपालिका बर्दीघाट गाउँपालिकाका नागरिक समेत आएर त्यो बराटाललाई चाहिँ अवलोकन गर्ने अवसर चाहिँ ले पक्कै पनि तमानखोला गाउँपालिकाको पर्यटनमा चाहिँ टेवा पुगेको छ भन्ने चाहिँ हामीलाई लागेको छ।
गाउँले परिवेशमा घुम्न र केही दिन रम्नका लागि तमानखोला उत्कृष्ट गन्तव्य हो। तमानखोलामा नागरिकलाई उत्पादन र आत्मनिर्भरतासँग जोड्ने थुप्रै कार्यक्रमहरू ल्याइएको छ। युवा महिलालाई उद्यमी बनाउने गाउँपालिकाको नीति छ। लक्षित वर्गका लागि उद्यमशीलता विकास र स्वरोजगारी सिर्जना गर्ने अभियान चलाइएको छ। स्वदेशी उत्पादनमा स्थानीय जुटेका छन्। आत्मनिर्भरतामा केन्द्रित सिपमूलक कार्यक्रममा सहभागी भएका स्थानीयले तमानखोलाको कोसेली स्वरूप विभिन्न उपहार गाउँमै बनाउन थालेका छन्।
आम्दानी ठिक ठिकै छ, आफ्नो नानीहरूलाई झोला सिलाउने, बाहिर किन्न परेको छैन, अलिअलि छ ठिकै, खाली समय सदुपयोग भएको छ।
पहिलो चरण हामीले असारमा 15 दिन सिकियो। त्यति बेला हाम्रो समूह चाहिँ 14 जनाको थियो। त्यसमा चाहिँ अब सबै छोडिसके। छाडिसकेपछि हामीहरूको दोस्रो चरणको तालिम चाहिँ माघमा भयो, 20 दिने। माघमा भएपछि 7 जनाको ग्रुप छौँ। सहयोग चाहिँ गाउँपालिकाले दिनुभयो। पहिलोचोटि 4वटा मेसिन दिनुभयो। अब दोस्रोमा अर्को एउटा मेसिन थप ठुलो खालको मेसिन गर्ने भन्नुभएको छ।
परम्परागत आरण व्यवसायलाई प्रोत्साहन गरिरहेको तमानखोलाले पुराना ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेका व्यवसाय, संस्कार र संस्कृतिको प्रवर्धन गरिरहेको छ। बेरोजगार युवाले सिपमूलक तालिम पाएका छन्, सहाराविहीनले साथ पाएका छन् भने अन्यायमा परेकाले पालिका मार्फत न्यायिक सेवा पनि पाएका छन्। यस क्षेत्रमा बालविवाहको विकराल समस्या थियो। पालिकाले बालविवाह विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। यसका अलावा सामाजिक विभेद, विकृति, विसङ्गति र कुरीति विरुद्धको अभियान पनि चलिरहेको छ। उज्यालो तमान अभियान चलिरहेको छ। सबै घरमा विद्युतीकरणसँगै प्रविधिको विकास गरेर गाउँभरि नै इन्टरनेटको पहुँच विस्तार गरिएको छ। अधुरा विकासले पूर्णता पाएका छन् भने नयाँ र गौरवका योजना सुरुवात भएका छन्। अन्य थुप्रै रचनात्मक काम भएका छन्। भए गरेका कामबाट स्थानीय नागरिक पनि निकै खुसी छन्।
हाम्रो जिजुबाले कल्पना नगरेको, अरू हुँदा पनि कल्पना नगरेको चिज हाम्रो वडा अध्यक्षले बनाएको छ। र हाम्रो तल नुन्थला भन्नेमा हाम्रो मसान घाट भन्छ, अनि मान्छे के अरे मर्दाखेरि उहाँ के अरे जलाउने ठाउँमा पनि उसले के अरे टर्च हालेको छ उसले। यो हाम्रो फर्स्ट कल ऊ हो हाम्रो उहाँ पशुपतिमा थियो छ भनेपछि हाम्रो यहाँ नुन्थलामा पनि उसले त्यो पनि हालेको छ। र काठे पुलमा त्यहाँमा नभएको चिज पनि उसले काठे पुलमा पनि हालेको छ। र उसको बारेमा घर एक घर एक धारा पनि उसले सम्पूर्ण काम गरेको छ।
तमानखोलामा सुशासन र पारदर्शिताको अभ्यास भइरहेको छ। पारदर्शिता र सुशासनयुक्त पालिका बनाउने लक्ष्य लिएको यहाँका जनप्रतिनिधिले हरेक योजनाको अनुगमन गर्ने गरेका छन्। सबै योजना स्थलमा सूचना पाटी राख्ने र सार्वजनिक परीक्षण तथा सार्वजनिक सुनवाई गर्ने गरिएको छ। माग र आवश्यकताका आधारमा योजना छनौट र गुनासोरहित सेवा तमानखोलाको मुख्य विशेषता हो।
योजना अनुगमन को अब एउटा अब समिति नै छ हैन। अब त्यो समिति ले त्यो वडा समिति पनि हुन्छ होइन, पालिकाको अब छुट्टै समिति हुन्छ। अनि वडा समितिले अब काम अब गर्दै गरेको बेला अब हेरिराख्नुहुन्छ। अनि हामी नि अब समय मिलेमा होइन, व्यवस्था मिलेसम्म अब काम गर्दै भएको समयमा पनि अब हेर्ने गर्छौँ होइन। त्यहाँ अब सामानहरू होइन के कस्ता अब प्रयोग गरिरहेका छन् भन्ने कुराहरू अब त्यो बिचमा नि हेर्ने गर्छौँ। र अन्तिममा चाहिँ काम सम्पन्न भएपछि अब प्राविधिकको इस्टिमेट अनुसार काम सम्पन्न भएको छ, अनुगमन समिति आइदिनुहोस् भनेर चाहिँ वडाबाट सिफारिस पठाउने गर्नुहुन्छ। अनि त्यसकै आधारमा हामी समितिहरू चाहिँ अनुगमन गर्छौँ।
स्थानीय सरकारबाट हामीले स्थानीय चाहिँ करका दरहरू चाहिँ कर सङ्कलन गर्ने, करका दरहरू कार्यान्वयन गर्ने, स्थानीय चाहिँ पालिका तथ्याङ्कहरू सङ्कलन गर्ने हाम्रो पालिकाभित्रका, त्यसका स्थानीय पालिकामा हुँदा विभिन्न विकास निर्माण योजनाहरूका सञ्चालन गर्ने, नियमन गर्ने, कार्यान्वयन गर्ने कामहरू। अनि र त्यस्तै गरी हाम्रो चाहिँ शिक्षा जुन संविधानले व्यवस्था गरेर जुन आधारभूत शिक्षा र माध्यमिक शिक्षासम्मका निःशुल्क शिक्षा अब चाहिँ व्यवस्था गर्नको लागि हाम्रो पालिकाले चाहिँ यसलाई चाहिँ पहल गरेको छ। जुन हाम्रो पालिकामा 22वटा विद्यालयहरू चाहिँ 3वटा माविहरू सञ्चालन भएको छ। ती विद्यालयमा हामीले 1 देखि 5 कक्षासम्म निःशुल्क हामीले चाहिँ पाठ्यक्रमहरू र हाम्रो चाहिँ आफ्नो पालिकाको आफ्नो पाठ्यक्रमहरू लागू पनि गरिसकेका छौँ र अहिले हामीले सञ्चालन भइरहेको छ।
जनप्रतिनिधिको अगुवाईमा तमानखोलामा संघीयता लागू भएपछिको 7 वर्षमा थुप्रै काम भएका छन्। पहिलो कार्यकालमा संघीयताको जगमा टेकेर तमानको समृद्धिमा जुट्नुभएका गाउँपालिका अध्यक्ष दोस्रो पटक अध्यक्षमा निर्वाचित भएपछि विगतका असल अभ्यासलाई निरन्तरता दिँदै नयाँ र रचनात्मक काम गर्ने योजनामा हुनुहुन्छ। आगामी 3 वर्ष अर्थात् कार्यकालभित्र तमान गाउँपालिकालाई आधारभूत सुविधा सम्पन्न पालिका बनाउने यहाँका जनप्रतिनिधिको योजना छ।
धेरैजसो अब भौतिक पूर्वाधारकै कामहरू चाहिँ अहिले भइरहेको छ। किनभने यो भौतिक पूर्वाधारको मात्रै बढी काम हुनुको कारण चाहिँ यहाँ एकदम दुर्गम बस्ती हो होइन। जुनसुकै काम गर्नलाई पनि पहिला चाहिँ एउटा पूर्वाधार नै चाहिने रहेछ होइन। पूर्वाधारको अति आवश्यक भएको अब जनताले चाहिँ जनताको अति आवश्यकता काम पनि अब पूर्वाधार योजनाहरूबाटै अब समस्या समाधान हुने भएकोले अहिले चाहिँ मेरो यो दोस्रो काल पनि विशेष गरी बढी मात्रामा भौतिक पूर्वाधारकै कामहरू भइरहेका छन्।
समृद्धिको विकासको थोरै खुड्किला बाटो जग मात्रै हाल्न पाइयो भने त म सफल हुन्छु जस्तो लाग्छ। हेर्नुहोस्, हाम्रोमा अब विकास निर्माणका कुराले हेर्दा तपाईँको भौतिक संरचनाहरू चाहिँ बन्दै गइराखेका छन्, बनेका पनि छन्, तर चाहिँ हाम्रो यो जस्तो रोजगारी सिर्जनाका कुरा, उत्पादन बढाउने कुरा, जनतालाई उत्पादनसित जोड्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ समस्या भएको छ। कम्तीमा सुरुवात मात्रै गर्न सकियो भने उत्पादनका कुरा र रोजगारी सिर्जनाका कुराहरू चाहिँ सुरुवात मात्रै गर्न सकियो भने मेरो कार्यकाल चाहिँ सफल हुन्छ जस्तो लाग्छ।
गाउँ गाउँमै बाटो पुगाउने एउटा लक्ष्य थियो र तपाईँको यो बिजुली चाहिँ हाम्रो पहिल्यै आएको थियो। र यो जुन तपाईँको यो शिक्षाको लागि र स्वास्थ्यको लागि गाउँघर क्लिनिक र शिक्षाको लागि स्कुलहरूको भवनहरू अनिवार्य बनाउनु पर्छ र हामीले चाहिँ यो बोर्डिङ स्कुल बनाएर राम्रो बनाउनु पर्छ भन्ने लक्ष्यले चाहिँ म एकदमै पहिले यो म जनप्रतिनिधि नहुँदै पनि समाजसेवाबाटै मैले लागिरहेको थिएँ र अहिले स्कुलहरू राम्रै बनिरहेको पनि छ।
7 वर्ष पहिला फर्केर गाउँपालिकालाई हेर्ने भनेर आजको दिनमा चाहिँ विश्लेषण गर्ने भने त्यो पिक्चरहरू आज साँच्चीकै फर्केर स्मरण गर्ने भने धेरै चाहिँ फरक भएको अनुभूतिहरू चाहिँ हामीले गर्न पाउँछौँ। हिजोको अवस्थाभन्दा आजको अवस्था परिवर्तन भएको चाहिँ त्यो खालको नागरिकले अनुभूति गर्ने गरी चाहिँ जो अझैको 3 वर्ष चाहिँ छ, यो 3 वर्षमा चाहिँ पक्कै पनि त्यो काम चाहिँ गर्छु भन्ने चाहिँ मेरो प्रतिबद्धता चाहिँ छ।
सीमित स्रोतले नागरिकका असीमित माग र आवश्यकता पूरा गर्दै थुप्रै समस्या र थोरै सम्भावनाका बीच जनप्रतिनिधिले खेलेको भूमिकालाई संस्थागत गर्दै स्थानीयले हातेमालो गर्ने र सङ्घ र प्रदेशले आवश्यक बजेट दिने हो भने अबको केही वर्षमा बागलुङको तमान देशकै एक समृद्ध पालिका बन्ने निश्चित छ।